Fucking Robitussin. I don't know why this shit got me lazy right now, yeah. Can't do Percocets on my leg. I'm turning one, trying to live it up here, right, right, right. Baby, you can ride it, you can. Bring it over to my place, and you be like, baby, who cares? But I know you care. Bring it over to my place.
Hello, good morning अनि नमस्ते सबैजनालाई। आज चाहिँ होलीको एक दिन अगाडि शनिबारबाट म यो भ्लग स्टार्ट गर्न गइरहेको छु। भोलि र आजको भ्लग चाहिँ एउटै नै गरेर म बनाउने छु। तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियो चाहिँ फुल वाच गरिदिनु होला। हेरिसकेपछि एक लाइक गर्न नबिर्सिनु होला। मेरो परिवारको तर्फबाट तपाईहरुलाई ह्याप्पी होली भन्न पनि चाहन्छु मेरो युट्युब फ्यामिलीलाई। त्यही नै हो, आज चाहिँ म के के गर्छु भन्ने कुरा भ्लग मार्फत देखाइ नै हाल्छु। अहिले चाहिँ मैले कोठाहरू सबै सफा गरिसकेँ, मेरो रुमहरू सफा गरिसकेको छु। अनि आज चाहिँ म अहिले चाहिँ गएर भोलिको लागि तयारी गर्नेछु। के के गर्छु भन्ने कुरा भ्लग मार्फत देखाइ नै हाल्छु। अब लागौँ मेरो भ्लगतर्फ। हेर्नु यो यस्तो यो कलरको फुलेको छ, व्हाइट छ, अलिअलि फुल्छ। बाहिर चाहिँ हेर्नु न, पानी परेर भर्खर उम्रेकोले यस्तो छ बाहिर। ल हेर्नुहोस् है त, हाम्रो एरिया हेर्दै कस्तो आनन्द आउँदछ है। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु त, कति आनन्द छ। हाम्रो देश त साह्रै राम्रो नि हो। ल, स्विजरल्यान्डभन्दा कम छैन, घर चाहिँ अलिक बढी छ। हेलो, गुड आफ्टरनुन सबैजनालाई। मेरो भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। मेरो आजको भ्लग के हुन्छ भन्ने कुरा तपाईहरुलाई देखाइ नै हाल्छु। आज चाहिँ होलीको एक दिन अगाडिको भ्लग चाहिँ मैले सुट गर्दैछु। मेरो होलीको तयारी कसरी हुँदैछ भन्ने कुरा भ्लग मार्फत देखाइ नै हाल्छु। अब लागौँ मेरो भ्लगतर्फ। सर्वप्रथम त म पहिले कपाललाई बाँध्छु यसरी। मैले चाहिँ अन्दाजी यति मैदा लिएको छु। यसमा चाहिँ मैले माथिबाट कुकिङ ओइल यसरी राखेको छु। म चाहिँ यहाँ यसको डो बनाउँछु। अलिकता थोरै ज्वानो यसमा राख्ने, त्यसै गरेर थोरै मुङ्ग्रेलो,
त्यसै गरेर स्वादअनुसार नुन राखेर यसको चाहिँ एउटा डो रेडी गर्ने। यहाँ चाहिँ डो रेडी भइसकेको छ मेरो। अब यसलाई चाहिँ एकछिन छोपेर राख्छु म। पिठोको काम सकिसकेको छ। अब चाहिँ म आलु उसिन्नलाई यहाँ चुलोमा बसाएको छु।
मैले चाहिँ यहाँ कराई बसाएको छु। यसको मसलाको लागि चाहिँ म थोरै यहाँ धनियाँलाई अनि जिरालाई यहाँ भुट्दैछु। यसलाई हल्का रोस्ट गरेर चाहिँ दरदरा पिस्नुपर्ने हुन्छ। अब म यसलाई एकछिन भुट्छु। यहाँ चाहिँ यति सामान रेडी गरी राखेको छु। यो अघि कुटेको चाहिँ जिरा र धनियाँ हल्का रोस्ट गरेर कुटेको यसरी दरदरा नै पिसेको छु यो। त्यसै गरेर थोरै गाजर अनि मटर भइहाल्यो अनि खुर्सानी यसरी राखेको छु। अरू मेरो आलु बोइल भइरहेको छ, पिठो रेडी भइसकेको छ। अब म के बनाउँछु हेर्दै जानुहोस्। यहाँ चाहिँ आलु पनि उसिनेर मैले तासिसकेको छु। अब यसलाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ। मैले चाहिँ आलुलाई यसरी म्यास गरिसकेको छु।
मैले चाहिँ यसमा अलिकता हिङ पनि राखेको छु। त्यसै गरेर यो ममफली बदामलाई पनि यसमा राखेको छु। अब चाहिँ यसको सबै पकाएर सब्जी बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी रेडी गरिसकेको छु।
भ्लग बनाउन पनि गाह्रो छ, घरि क्यामेरा हेर्नु पर्यो, घरि खानेकुरा बनाएको ठाउँमा राख्नु पर्यो, त्यति सजिलो छैन। त्यही भएर तपाईहरुले भ्लग हेरिसकेपछि एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। मेरो चाहिँ यो रेडी भइसकेको छ, यहाँ तपाईहरुलाई देखाउँदै पनि छु म क्यामेरामा ल्याइ ल्याइ।
आलु चाहिँ यहाँ म राख्छु सेलाउनको लागि। यता चाहिँ मेरो
आज चाहिँ म समोसा बनाउन लाग्दैछु। यसरी पिठो रेडी भइसकेको छ, सब्जी पनि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई बेल्छु। मैले चाहिँ स्ल्याबमा नै राखेर यहाँ रोटी बेल्दैछु। यसरी बनाउँदा चाहिँ सजिलो लाग्छ मलाई चाहिँ, त्यही भएर मैले स्ल्याबमा नै बेलेँ। म चाहिँ यसपालि मिडियम साइजको समोसा बनाउँदैछु।
मैले चाहिँ यस्तो गोलो रोटी बनाएको छु।
त्यो रोटीलाई चाहिँ मैले 4 भागमा चाहिँ काटेँ। मैले त्यो काटेको चाहिँ भिडियो खिचिन छु। अनि मैले चाहिँ त्यत्रो रोटीको 4वटा समोसा बनाएको थिएँ। यसरी चाहिँ मैले समोसा ऱ्याप गर्नको लागि यहाँ पानीको युज गरेर समोसा बनाउँदैछु।
Salt air and the rust on your door. I never needed anything more. Or whispers of are you sure? Never have I ever before. But I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine. 'Cause you were never mine. You're back beneath the sun, wishing I could write my name on it. Will you call when you're back at school? I remember thinking I had you, but I can see us lost in the memory. August slipped away into a moment in time.
यहाँ चाहिँ तेल बसाएको छु।
'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine. 'Cause you were never mine.
म चाहिँ यहाँ चिया पनि खाँदैछु। यता चाहिँ समोसा पनि बन्दैछ।
एकातिर मेरो समोसा बन्दैछ। मेरो श्रीमानको लागि चाहिँ मैले यहाँ मुङको रोटी बनाइदिँदैछु। उहाँले चाहिँ मुङको रोटी खाने इच्छा गरिस्यो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ रोटी पनि बनाइदिँदैछु एकातिर चाहिँ।
Salt air and the rust on your door. I never needed anything.
Hello, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज होलीको दिन, होलीको तपाईहरु सबैलाई धेरै धेरै शुभकामना मेरो परिवारको तर्फबाट। अनि आज म चाहिँ भगवानको लागि अहिले बिहान चाहिँ प्रसाद बनाउन लाग्दैछु, त्यही नै हो।
मैले बनाएको समोसामा पनि मैले लसुन प्याजहरू हालेको थिइनँ, चोखो गरेर बनाएको थिएँ, त्यही भएर भगवान्लाई चढाउनलाई त्यो पनि रेडी छ। अनि मालपुवा पनि बनाएको छु। तपाईहरूको होली कस्तो भयो? मेरो चाहिँ यस्तै यस्तै नै हुँदैछ। देखासिकी गरेर चाडबाडलाई चाहिँ भड्किलो नबनाउनु होला, सबैलाई यो अनुरोध पनि छ। अहिले चाहिँ पुरै सेतो ड्रेस किनेर लगाएर होली खेल्ने चलन छ। आफ्नो जे छ त्यसैमा होली मनाउनु होला। मेरो यहाँ प्रसाद पनि पाकिसकेको छ। अब चाहिँ म सुरुमा भगवानको पूजा गर्छु। अब चाहिँ म पूजा गर्छु पहिले भगवानको। अनि पूजा गरिसकेपछि हाम्रो त्यो सानो क्युट बालगोपाललाई पनि म अबिर होली लगाइदिन्छु। पहिले चाहिँ फुल चढाएर चाहिँ फुलले मैले फुलको चाहिँ होली खेलेँ भगवान्सँग। त्यसै गरेर मेरो सानो छोटु गोपाललाई चाहिँ अब म कलर लगाइदिन्छु।
Salt air and the rust on your door. I never needed anything more. Or whispers of are you sure? Never have I ever before. But I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine. 'Cause you were never mine. You're back beneath the sun, wishing I could write my name on it. Will you call when you're back at school? I remember thinking I had you, but I can see us lost in the memory. August slipped away
कान्छीलाई चाहिँ कसैले गन पोइन्टमा राखेर लगाउनु लगाएको जस्तो मुख पार्छ क्या।
भएको छैन, रुक्सो न रुक्सो। हजुरलाई त मैले बिल्ली बनाइदिएँ लु। Hello, happy Holi.
आजको भ्लग चाहिँ यस्तै भयो। बिहान हामी होली यसरी नै खेल्यौँ। हाम्रो चाहिँ एकदम सामान्य हुन्छ। खाँदै पनि छु म। छोरी चाहिँ यता यस्तो भएको छ।
My lips looks clean. Eyebrow पनि गर्नु।
हामी चाहिँ अहिले दाईको घर जाँदैछौँ। हाम्रो होली चाहिँ यस्तै रह्यो। तपाईँहरूको होली कस्तो भयो कमेन्ट बक्समा लेख्नुहोला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।
ह्याप्पी होली।
ह्याप्पी होली। हामी चाहिँ दाईको घर जाँदैछौँ, अहिले बाटोमा छौँ। यहाँ चाहिँ होली खेल्दैछन् केटाकेटीहरू।
हेलो।
Happy Holi, happy Holi.
ए भयो भयो, आउँदैछु, पैदल चलिरहेछ आज।